अन्त्यत जित मेरो हुनेछ। दार्चुलामा पुल थाप्नका लागि हामी गयौँ, थुप्रैले खुट्टा तानेको तानेकै, तपाईँहरूले खुट्टा तानिरहनु भएको छ, हामीले पुलको लट्ठा तानेर पुल बन्न आँट्यो। अब 10-15 दिनमा उद्घाटनमा जाँदैछु म। त्यसपछि हामी फेरि अर्को प्रोजेक्ट गर्छौँ, त्यहाँ पनि खुट्टा बेसरी तान्नु है, तपाईँहरूले बेसरी अपमान गर्नुहोस्। पहिला धरानमा हुँदाखेरि मैले दिनको 1000वटा गाली पाउँथेँ, अहिले मैले दिनको 10,000वटा गाली पाइराखेको छु। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई, ती विद्वान मित्रहरूलाई, ती बौद्धिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ, मेरो माया सम्झना छ। मैले किन गाली खाइराख्नु परेछ त भन्दाखेरि यो देशलाई बिछट्टै माया गर्छु म, होइन? यो देशलाई सम्झेर थुप्रोचोटि रोएको छु, थुप्रोचोटि हाँसेको पनि छु। रोए यो देशसँग, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने गीत गाउने मान्छे, यो देशको सबैभन्दा सानो मान्छे, म आफूलाई त्यो सम्झन्छु। यो देशलाई माया गर्दा चाहिँ दुनियाँभरका मान्छेले गाली गर्दो रहेछ। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने मान्छे, अपमान गरिने मान्छे म हुँ। यो देशलाई जब माया गर्छौँ अपहेलित बन्छौँ, तिरस्कृत हुन्छौँ, बहिष्कृत हुन्छौँ, मलाई थाहा छैन। यसैलाई भन्छ कि सतीले सरापेको अवस्था। सतीले श्राप दिएको देश भनेर पनि भनिन्छ नि हाम्रो देशलाई। तर त्यो श्राप कहाँ छ त भन्दा हाम्रो सोचाइमा छ। जब हामी नराम्रो कुरा सोच्छौँ, हाम्रो दिमाग, हाम्रो सोचाइ श्रापित बन्छ। त्यसो भएको कारणले गर्दाखेरि सकिन्छ भने आफू काम गरौँ, आफू काम गर्न सकिँदैन भने अरूले गरेकोलाई खुट्टा तान्ने काम, बाधा अवरोध गर्ने काम र त्यसलाई अपमानित र निरुत्साहित गर्ने चलनको अन्त्य गरौँ। त्यो चलनको अन्त्य भएको दिन सतीले दिएको श्रापदेखि मुक्त हुनेछ हाम्रो देश। मलाई जति पनि गाली गर्नुहुन्छ स्टेटसमा, त्यो स्टेटसमा मैले लेखेको चाहिँ के हुन्छु त यो देशभन्दा बाहेक? प्रधानमन्त्रीलाई संसदको रोस्टममा उभिएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो? देशको सिमानामा सुस्तामा चाहिँ भारतीय तपाईँको चाहिँ के अरेहरू आएर हतियार देखाएर चाहिँ अतिक्रमण गर्न थाले, त्यहाँनिर हाम्रो सेना पठाउनुपर्छ, सुरक्षाकर्मी पठाउनुपर्छ भन्ने मेरो गल्ती हो? विदेशी ऋण लिएर होइन ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइँ लाउनुभन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो? गल्ती कहाँ छ हर्क साम्पाङ? है, त्यतिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। ती सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त?